सिडब्लुसी लिगको हरेक 2 वर्षको सर्कलमा 36वटा गेमहरू हरेक सिडब्लुसी लिग 2 मा रहेका टोलीहरूले खेल्न पाउँछन्। यदि ती टोलीहरूमध्येमा कोही टोलीले पनि आफूलाई सिडब्लुसीको शीर्ष 4मा राख्न चाहन्छन् भने कम्तीमा पनि 36 खेलमध्येमा 18 खेल जित्नु नै पर्ने हुन्छ। 18 खेल जितेको अवस्थामा 36 अङ्क हुन्छ र त्यसपछि रन रेटले निर्धारण गर्ने गर्छ कि कुन टोलीहरू अगाडि जाने या नजाने भन्ने विषयमा। र यदि 36 खेलमध्येमा कुनै टोलीले 20 खेल जित्छ, 21 खेल जित्छ, 19 खेल जित्छ, 22 खेल जित्छ, 23 खेल जित्छ भने अथवा 20 भन्दा माथिका खेलहरू जित्छ भने त्यो टोली स्वाभाविक रूपमा शीर्ष 4को हकदार बन्ने गर्छ। यो लामो इतिहास हामीले देखिरहेका छौँ सिडब्लुसी लिगमा। र नेपालको राष्ट्रिय टिमको आँकडालाई हेर्ने हो भने यो वर्ष नेपालले खेलेका 32 खेलहरूमध्येमा मात्र 11 खेलमा जित दर्ता गरेको छ र 2 खेलमा ड्र खेलेको छ अथवा खेल सम्भव भएनन् र नेपालसँग 24 अङ्क रहेको छ। 32 खेलमा मात्र 11 खेल जितिरहेको छ। नेपालको कप्तान गरिरहेका छन् रोहित कुमार पौडेलले। जब कुनै टोलीको कप्तान 32 खेल खेल्छ र 11 खेल मात्र जित्छ र लक्ष्यको लागि उसलाई कप्तानी दिइएको हुन्छ, त्यसको लागि उसलाई 20 खेल जित्नुपर्ने हुन्छ र जित्नुपर्ने खेलभन्दा पनि ऊ अझै 50% हिसाबले कम रहन्छ। र सिडब्लुसी लिग 2को 24 देखि 26को यो सर्कलमा रोहित कुमार पौडेलको विनिङ पर्सेन्टेज लगभग 30%को हाराहारीमा रहेको छ। 30%को हाराहारीमा जित दर्ता गरेर कुनै पनि देशको क्रिकेट टोली अगाडि बढ्न सक्दैन। हुन त आफ्नो कप्तान करियरमा रोहित कुमार पौडेलले 63वटा म्याच खेलाएका छन्। 63वटा म्याच मध्येमा 31 म्याचमा उनी हार बेहोरेका छन्, आफ्नो कप्तानीबाट हार बेहोरेको छ नेपालले र 30 खेलमा जित दर्ता गरेका छन् र 2 खेलको नतिजा सम्भव भएको छैन। यसरी हेर्दा हारको पर्सेन्टेज कम देखिन्छ, 49% भन्दा पनि तल देखिन्छ, 48%को आसपास देखिन्छ। तर यो डाटा उनको सुरुदेखि अहिलेसम्मको कप्तान करियरको हो र उनी कुनै समयमा गाह्रो अवस्थामा थियो नेपाल, त्यो बेलामा 12 म्याचमा 11 म्याच जित्यो र त्यसले यो डाटालाई सर्लक्क माथि ल्याइदियो र नेपाल त्यो बेलामा सिडब्लुसी लिग 2को शीर्ष 4मा पर्न सफल भयो र विश्वकप छनौट पनि खेल्न सफल भयो। त्यस कारणले पनि उनको कप्तानी निरन्तर रह्यो। तर हामीले पछिल्लो 2 वर्षको सर्कललाई हेर्ने हो भने एज अ कप्तान रोहित कुमार पौडेल नेपालको राष्ट्रिय टोलीको एक दिवसीयको लागि उनीले न्याय गर्न सफल भइरहेका छैनन्। उनले चाहे जस्तो रिजल्ट आइरहेको छैन। उनले जसरी मैदानमा लिड गरिरहेका छन् टोलीलाई, त्यो लिडिङ अनुसारको रिजल्ट अथवा त्यो नतिजा, जितको नतिजा नेपालको पक्षमा आएको छैन। एउटा कुरा क्यानले अब उनलाई विश्राम दिनुपर्छ। अर्को कुरा रोहित कुमार पौडेलले नैतिकताको आधारमा पनि अब राजीनामा दिनु उपयुक्त हुन्छ। हामी जहिले पनि भन्ने गर्छौँ कि राजनीतिक रूपमा राजनीतिक नेताहरूले नैतिकताको आधारमा राजीनामा दिएनन्, दिनुपर्छ, यो काम गलत हो भन्छौँ। जुन उसलाई कामको जिम्मेवारी दिएको हुन्छ, यदि त्यो कामको जिम्मेवारी उसलाई पुरा गर्न सफल भएन भने, त्यसमा विवादित भयो भने हामी राजनीतिक नेताहरूलाई भन्ने गर्छौँ कि तपाईँले यो नैतिकताको आधारमा राजीनामा दिनुपर्छ अथवा नेपालका राजनीतिज्ञहरूसँग नैतिकता नै छैन भन्ने गर्छौँ। यदि राजनीतिमा नैतिकता हुनुपर्छ भने अन्य क्षेत्रमा पनि नैतिकता हुनुपर्छ र 36 खेलमध्येमा कम्तीमा 18 खेल जित्नको लागि, कम्तीमा 18 खेल जित्नको लागि नेतृत्व दिएको थियो रोहित कुमार पौडेललाई क्यानले र उनले यदि त्यो नतिजा प्राप्त गर्न सफल नभएपछि आफ्नो लिडरसिपमा रोहित कुमार पौडेलले अब क्यानले हटाए पनि नहटाए पनि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। हुन त 4 खेल बाँकी रहेको छ अझै सिडब्लुसी लिगको, तर त्यो चारै खेल जित्दा पनि नेपालको अब सिडब्लुसी लिगको शीर्ष 4मा बस्ने सम्भावना रहने छैन र नेपालले अब क्वालिफाइङ प्लेअफ खेल्नेछ। त्यो कारणले गर्दा अब त्यो क्वालिफाइङ प्लेअफमा नेपालले नयाँ लिडरसिप लिएर जानुपर्नेछ। त्यो अप्सनलाई अब रोहित कुमार पौडेलले खुला गरिदिनु पर्नेछ र यदि राजनीतिमा हामी नैतिकताको कुरा गर्छौँ, हामी अन्य क्षेत्रमा नैतिकताको कुरा गर्छौँ भने स्पोर्ट्सम्यानसिपमा अझ नैतिकता ठुलो हुनुपर्छ र त्यही नैतिकताको आधारमा क्यानले उनलाई नहटाए पनि स्वतःस्फूर्त रूपमा नैतिक रूपमा आफूले लिडरसिप गर्न नसकेको स्वीकार्दै अथवा आफ्नो पक्षमा नतिजा नआएको स्वीकार्दै रोहित कुमार पौडेलले राजीनामा दिनुपर्छ। र अर्को एउटा राजीनामा दिनुपर्ने व्यक्ति छन् नेपाली क्रिकेटमा, ती व्यक्तिको नाम हो स्टुवार्ट ल। स्टुवार्ट लको कोचिङमा नेपालले 20 खेल खेल्यो, 20 खेलमध्येमा 9 खेलमा जित दर्ता गर्यो र 11 खेलमा नेपाल पराजित भयो। जुन सिडब्लुसी लिगमा विनिङ पर्सेन्टेजको कुरा मैले कप्तानको विषयमा गरेको थिएँ, 50% भन्दा कमको नतिजा तपाईँ ल्याउनुहुन्छ भने ओडिआई क्रिकेटमा र एसोसिएट क्रिकेटमा जो म्यान्डेटरी रूपमा तपाईँ 55% भन्दा तल ल्याउनु भयो भने तपाईँ सफल हुनुहुन्न अथवा तपाईँ सफल हुने लाइनमा पनि हुनुहुन्न। त्यो अवस्थामा स्टुवार्ट ललाई नेपालले जिम्मा दिएको थियो, आइसिसी T20 world कपमा उनको कोचिङमा खेलाउनको लागि जिम्मेवारी दिएको थियो। त्यो जिम्मेवारी उनले केही हदसम्म पुरा गरे र मन्टी देसाईले पनि त्यो जिम्मेवारी पुरा गरेका थिए। त्यसपछि मन्टी देसाईको कोचिङमा पनि नेपालले सन् 2024को सुरुवाती खेलहरू खराब खेल्यो र खराब खेलेपछि त्यही प्रदर्शनको हवाला दिँदै मन्टी देसाईलाई बिदा गरिन्छ भने स्टुवार्ट ललाई पनि बिदा गर्नुपर्छ। यदि क्यानले बिदा गर्दैन भने यहाँ नैतिकता स्टुवार्ट लले पनि देखाउनुपर्छ र पक्कै पनि क्यानले राम्रो पे गरेर राखिरहेको छ स्टुवार्ट ललाई। स्टुवार्ट ल जो अस्ट्रेलियाका पूर्व क्रिकेटर हुन् र आफ्नो खेलाडी जीवनमा, घरेलु क्रिकेट खेलाडी जीवनमा उनी सफल पनि रहेका थिए र जुन हिसाबले उनले दिनुपर्ने हो, जति उनीबाट आउनुपर्ने हो, उनीबाट आइसकेको छ। उनले T20 world कपमा पनि मन्टी देसाईले गरेको भन्दा फरक केही गरेनन् र ओडिआई मान्यताको लागि खेल्नुपर्ने CWC league रहेको थियो र सन् 2027को वर्ल्ड कपमा छनौटको लागि जानुपर्ने थियो। त्यहाँ मन्टी देसाई भन्दा पनि खराब प्रशिक्षण देखियो र शीर्ष 4मा नेपाल रहन सफल भएन। अब स्टुवार्ट ललाई पनि क्यानले निलम्बन गर्नुपर्छ, उनलाई बिदा गर्नुपर्छ। हुन त स्टुवार्ट लको अझै पनि कन्ट्र्याक्ट रहेको छ, 2027 अप्रिलसम्म रहेको छ, तर अब नेपालले प्लेअफ खेल्न जानेछ र ओमन सिरिजभन्दा अगाडि नै स्टुवार्ट ललाई बिदाई दिनुपर्छ अथवा स्टुवार्ट लले आफूले बिदाई लिएर जानुपर्छ र 4 म्याचमा नयाँ आएको कोचले यो टोलीलाई बुझ्ने अवसर पाउनेछ र यो 4 म्याचपछि जो प्लेअफ हुनेछ, प्लेअफमा आफ्नो एउटा छुट्टै कोचिङ स्ट्राटेजी प्रयोग गर्न सक्नेछ। त्यस कारणले पनि नेपाली क्रिकेटको बृहत्तर विकासको लागि, ओडिआई क्रिकेटको विकासको लागि सबै हिसाबले हेर्दाखेरि नेपालको लागि र डाटागत रूपमा हेर्दा पनि नेपालको लागि कम्तीमा पनि दुई मुख्य व्यक्तिहरू, कप्तान रोहित पौडेलले पनि आफ्नो विगतको लिडरसिपको प्रदर्शनलाई हेर्दै क्यानले बिदा नगरे पनि नैतिकताको आधारमा रोहित पौडेलले अब टोलीको नेतृत्वबाट बिदा लिनुपर्छ भने कोच स्टुवार्ट ललाई पनि क्यानले बिदाई गर्नुपर्छ। उनले पछिल्लो समय गरिरहेको, टोलीको लागि गरिरहेको कोचिङले नेपालको लागि चाहिने नतिजा दिन सकिरहेको छैन। त्यस कारणले पनि स्टुवार्ट ललाई पनि क्यानले बिदाई गर्नुपर्छ र बिदाई गर्दा क्यानले सिधै बिदाई गर्न नमिल्ने अवस्था हो भने कुनै एउटा मिडल पोइन्टमा गएर स्टुवार्ट ललाई राजीनामा दिनको लागि प्रेरित गर्नुपर्छ र नेपाली क्रिकेट यहाँबाट अब नयाँ सिराबाट अगाडि बढ्छ भन्ने लागिरहेको छ। जति पनि एसोसिएट क्रिकेटहरूले प्रगति गरिरहेका छन्, तपाईँ अमेरिकालाई हेर्नुहोस्, तपाईँ नेदरल्यान्डलाई हेर्नुहोस्, तपाईँ युएई हेर्नुहोस्, तपाईँ ओमनलाई हेर्नुहोस्, यी टोलीहरूले राम्रो नतिजा नआएपछि कोच पनि परिवर्तन गरेका छन् र परिवर्तन गरेका छन् कप्तानलाई पनि। हुन त त्यसका बावजुद पनि युएई अहिले अङ्क तालिकाको पुछारमा रहेको छ, ओमनले राम्रो गरिरहेको छ र अमेरिकाले त अहिले क्वालिफाई गरिसकेको छ र अहिले CWC लिगमा ऊ शीर्ष स्थानमा रहेको छ। र एसोसिएट क्रिकेटमा नेपाल साँच्चै अगाडि लाने हो भने यी दुईटा कुराको परिवर्तन जरुरी रहेको छ। कोच र कप्तान यी दुवैले बाटो खुला गरिदिनु पर्नेछ र नयाँ सिराबाट नेपालको ओडिआई क्रिकेटलाई अगाडि लानुपर्ने देखिन्छ। तपाईँ मेरो कुरामा कति सहमत हुनुहुन्छ? आफ्ना कुराहरू कमेन्ट बक्समा राख्नुहोला।